गुड मर्निङ सबैलाई हैन। अब अहिलेसम्म हामीले हैन कम्प्लेक्स नम्बर त युज गर्यौं, तर कम्प्लेक्स नम्बरको सर्टेन जस्तो कन्जुगेट कसरी निकाल्ने हैन त्यो कुराहरू हामीले गरेको छैनौं हैन। त्यसैले अब कम्प्लेक्स नम्बर अलिकति पढौँ। अब कम्प्लेक्स नम्बर म्याटल्याबमा कसरी गर्ने त हैन। अब कम्प्लेक्स सिस्टमको कोअर्डिनेट, रेक्ट्याङ्गुलर कोअर्डिनेट हैन, त्यो प्लट चाहिँ कस्तो हुन्छ भने एक्स एक्सिस चाहिँ रियल एक्सिस भयो, why axis चाहिँ इमेजिनरी एक्सिस हुन्छ जहिले पनि है। एक्स चाहिँ रियल एक्सिस, why चाहिँ इमेजिनरी हुन्छ, जहाँ कि इमेजिनरी I भनेको के हो त रुट अन्डर -1 हैन। यस्तो कम्प्लेक्स प्लेन भनेको यस्तो, जस्तो कोअर्डिनेट हामी भन्छौँ नि त्यस्तै रियल एक्सिस चाहिँ एक्स एक्सिस हुन्छ भने इमेजिनरी एक्सिस why axis हुन्छ। अब यसमा कुनै एउटा कम्प्लेक्स नम्बरलाई डिनोट गर्नु पर्यो भने के हो त हैन, एक्स प्लस आइवाई यस्तो छ भने यो चाहिँ ओरिजिनबाट के गर्ने त एक्स वाईसम्म यो एउटा नोटेसन दिने हैन, भेक्टर बनाउने, त्यही चाहिँ के हुन्छ त त्यसको नोटेसन हुन्छ। अर्डर पेयरमा लेख्दाखेरि पहिला रियल कोड रियल भ्यालु, त्यसपछि इमेजिनरी भ्यालु लेख्ने हो हैन। अब conversion between polar to rectangular हैन, पोलार टु रेक्टेङ्गुलर गर्नलाई हामीले थिटा र आर दिएको हुन्छ, x equal to r cos theta, y equal to r sine theta गरेर निकाल्ने। त्यसै गरी रेक्टेङ्गुलर टु पोलार गर्नलाई पहिला आर निकाल्नुपर्छ, त्यो रुट अन्डर के हो त x square plus y square हो। एङ्गल भनेको अब tan inverse y by x गरेर एङ्गल निकाल्ने, यसरी चाहिँ चेन्ज एकअर्कामा चेन्ज गर्न मिल्छ हैन। अब एउटा युलर्स फर्मुला छ। अब युलर्स फर्मुला भनेको हैन कुनै एउटा हेर्नु छ यहाँ, यसरी चाहिँ ई को पावर I थिटामा हामीले डिनोट गर्न सक्छौँ कुनै कम्प्लेक्स नम्बरलाई, वेयर ई को पावर I theta भनेको cos theta plus I sine theta हो है। अब कुनै एउटा जेनरल कम्प्लेक्स नम्बर ल्याउँ, पोलार फर्ममा ए रेक्टेङ्गुलरमा पोलारमा आई हैन आर थिटा यदि हो भने त्यो चाहिँ के हो त जेड इक्वल्स टु के हुन्छ r cos theta plus IR sine theta. R common लियो भने के हुन्छ cos theta plus I sine theta. अब cos theta plus I sine theta भनेको यहाँ हेर्नुहोस् है, यहाँ के हुन्छ I theta हुन्छ, त्यसैले यसलाई z equals to R I थिटाले हामी डिनोट गर्न सक्छौँ। एउटा कम्प्लेक्स नम्बरलाई यसरी हामी डिनोट गर्न सक्छौँ हैन। जहाँ कि यहाँ हेर्नुहोस् है, यहाँ यति आयो हैन, यसको अब यहाँ चाहिँ कमन इन्जिनियरिङ नोटेसन भनेको के हो त are at angle theta गर्ने हैन। आरआई थिटालाई हामी कसरी लेख्न सक्छौँ त are at angle theta. कम्प्लेक्समा पनि यो चाहिँ के हो त पोलार नोटेसन भयो हैन, कम्प्लेक्स नम्बरको। रेक्टेङ्गुलर त हामीलाई थाहै छ, ए प्लस आइबीको फर्ममा लेख्ने। अब convert complex into polar form हैन, यो चाहिँ कसरी गरिन्छ भन्ने कुरा दिइरहेछ, म्याटल्याबबाट कसरी गर्ने हामी त्यो गर्छौँ। जस्तो z equal to 4 plus I 3 भन्ने छ भने के गर्नु पर्यो त r equals to root under x square plus y square गरी आर निकाल्नु पर्यो, त्यसपछि angle tan inverse y by x गरेर हैन निकाल्यो भनेको 5 एट एङ्गल यति थिटा, अथवा यसलाई इको फर्ममा लेख्ने हो भने इआई थिटा हुन्छ, आर इआई थिटा भनेको आर इआई थिटा यति। र यसमा लेख्दाखेरि थिटालाई चाहिँ के गर्नु पर्यो त रेडियनमा लेख्नु पर्यो है। यहाँ पनि भ्यालु रेडियनमा आएको छ। एङ्गल लेख्दाखेरि रेडियन लेख्नु भएको छ भने तपाईँले त्यहाँ ऱ्याड लेखिदिनु पर्यो, अथवा डिग्री लेख्नु भएको छ डिजी लेखिदिनु पर्यो। स्पेसिफाइड छैन भने एङ्गल चाहिँ रेडियनमा हुनु पर्यो, या चाहिँ डिग्रीमा होइन, तर हाम्रो चाहिँ इआई थिटामा स्पेसिफाइड छैन भने रेडियनमा, यहाँ रेडियन लेख्नुपर्छ, यो चाहिँ रेडियनमा राख्नु पर्यो होइन। अब त्यसैले कम्प्लेक्स नम्बरलाई अब अघिकै हो पोलार फर्म, यो हामीलाई थाहा भएको हो। नेगेटिभ छ भने के गर्ने, यस्तो यो नेगेटिभ हुनु भनेको के हो त यो एक्स कोअर्डिनेट नेगेटिभ छ भने तपाईँको अघिको जुन फर्म यो आएको थियो यसमा नेगेटिभ एक्स नेगेटिभ हुनु भनेको त यहाँ हो, त्यो हेर्नुपर्छ इमेजिनरी नेगेटिभ हो के नेगेटिभ हो भनेको यहाँ हो भने यहाँ थिटा छ भने यो पक्कै पनि यो चाहिँ के छ त यसरी एङ्गल थिटा बनाएको छ हैन, यो एङ्गल थिटा हो, त्यो हो नि त कुरो आएको त हैन। त्यसैले हामी यहाँदेखि यहाँसम्म निकाल्नलाई 180 माइनस यो थिटा गरिदियो भने यो एङ्गल आयो। त्यसैले यहाँ अब यहाँ हेरौँ है, यहाँ चाहिँ के छ त 180 माइनस यो थिटा गर्नुपर्छ, किनभने यहाँ एक्स चाहिँ नेगेटिभ छ हैन। अब यो चाहिँ कन्भर्ट गर्नलाई कसरी गर्ने भनेको एङ्गल यहाँ चाहिँ यो दिया छ भने सिम्पली हामी एक्स चाहिँ अब यो I theta हो नि त, यो त थिटै हो, थिटालाई अब आर यो आरै हो, यो थिटा हो, भने आर थिटा दिएको छ भने सिम्पली पोलारबाट जसरी गर्थ्यौँ त्यसरी नै हामी गर्न सक्छौँ हैन, यसरी चाहिँ गर्न सक्छौँ। ठिक छ। अब addition of two complex number हैन, अब कम्प्लिट कम्प्लेक्स नम्बर तपाईहरुलाई मैले पढाइराख्नु पर्दैन, के हो रियलसँग रियल एड गर्ने, इमेजिनरीसँग इमेजिनरी एड गर्ने हैन। यसरी त्यसलाई नोटेसनमा देखायो भने यही हो Z2 भनेको, यो दुईटाको सम भनेको यो। सब्ट्र्याक्सनमा भने त्यही हो हैन, रियलमा रियल घटाउने हैन, इमेजिनरीमा इमेजिनरी घटाउने। अब यो जे एड गऱ्यो भने यो भने नेगेटिभ भनेको यतातिर। अब सम अफ the following, अब सम गऱ्यो भने त्यही हो, रियल रियललाई जोड्ने, इमेजिनरीमा जोडेर लेखिदिने। डिफ्रेन्समा पनि घटाउँदाखेरि पनि त्यही कोफिसियन्ट सेम टाइपको, रियलसँग रियल अनि त्योसँग इमेजिनरीसँग इमेजिनरी। अब मल्टिप्लाई गर्दा के हुन्छ त हैन, यदि पोलार फर्म छ भने म्याग्निच्युड मल्टिप्लाई भइहाल्छ, एङ्गल जोडिहाल्छ, त्यति। हेर्नुहोस् है, यही दुइटाले गरेको हो हैन। इको पावर छ भने के हुन्छ, पावर एड हुन्छ भनेको I common लिइहाल्छ, theta 1 plus theta 2 हैन, भनेको के हो त म्याग्निच्युड मल्टिप्लाई भयो, एङ्गल एड भइहाल्यो। त्यसै गरी डिभाइड छ भने म्याग्निच्युड पनि डिभाइड हुन्छ, एङ्गल माइनस भइहाल्छ। अब रेक्टेङ्गुलर फर्म छ भने के हुन्छ, अब रेक्टेङ्गुलर फर्ममा अल्जेब्रिकमा जसरी मल्टिप्लाई गर्छौँ त्यसरी नै यसलाई सबैसँग मल्टिप्लाई गर्नुपर्छ हैन। अनि के हुन्छ त x1 x2 minus y1 y2 plus आईमा लिनु पर्यो कति, x1 x2 plus y1 x2 हैन। यसरी चाहिँ यो चाहिँ आउँछ। त्यसपछि कम्प्लेक्स कन्जुगेट भनेको के त हैन, कम्प्लेक्स कन्जुगेट भनेको के गर्नुपर्छ त हामीलाई सिम्पली इमेजिनरी जे छ त्यसको चाहिँ के गरिदिनु पर्यो त चेन्ज गरिदिनु पर्यो। त्यो भ्यालु चाहिँ के हुन्छ त नेगेटिभ भइहाल्छ, इमेजिनरीको साइन चेन्ज हुन्छ हैन। भनेको यहाँ चाहिँ हैन कम्प्लेक्समा के गर्यो त एक्स प्लस आइवाई छ भने एक्स माइनस आइवाई, अब यसलाई लेख्दाखेरि माइनस I theta भनेको पोलार फर्ममा एङ्गललाई नेगेटिभ गरिदियो भने सिम्पली के भइहाल्छ त नेगेटिभ भन्दाले एङ्गललाई पहिला जस्तो एङ्गल थिटा एङ्गल छ भने त्यसलाई माइनस थिटा गरिदिइसकेपछि हैन हाम्रो के भइहाल्छ त कम्प्लेक्स भइहाल्छ। ल अब चाहिँ यहाँ हैन अब अर्को के छ भने प्रोडक्ट अफ जेड, दुईटा कन्जुगेट र कम्प्लेक्स कन्जुगेट ओरिजिनल कुनै एउटा कम्प्लेक्स नम्बर र त्यसको कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गर्दाखेरि जहिले नै के हुन्छ त कम्प्लेक्स साइन हट्छ र आर स्क्वायर भनेर आउँछ र यसकै रुट लियो भने के हुन्छ त म्याग्निच्युड आउँछ। अब डिभिजन, यसमा डिभाइड कसरी गर्ने हो, सिम्पली के हो त पहिला कन्जुगेटले अब कम्प्लेक्स नम्बरमा डिभाइड गर्दाखेरि सिधै डिभिजन त गर्न मिल्दैन, आइदर यसलाई पोलारमा चेन्ज गरेर डिभाइड गर्न सकिन्छ अथवा त्यसलाई के गर्न सकिन्छ भने रेसनलाइज हामीले पढेका थियौँ नि, यहाँ कम्प्लेक्स कन्जुगेटले रेसनलाइज गरिदिने, त्यसले रेसनलाइज गर्दा के हुन्छ भने तल चाहिँ अब कम्प्लेक्स नम्बर रहँदैन यो हैन, नरहेको खण्डमा यहाँ चाहिँ के त एउटा रियल भ्यालु आइसकेपछि यो सबैमा डिभाइड गरेर हैन माथि चाहिँ यसको एन्सर चाहिँ आइहाल्यो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने कम्प्लेक्स कन्जुगेट निकालिसकेपछि यो चाहिँ अब त रियल भ्यालु भइहाल्यो, रियल भ्यालु भइसकेपछि यो डिभाइड गरेर निकाल्न सकिन्छ। त्यसै गरी अब के छ भने हैन determine the product of the two complex number. अब प्रोडक्ट निकाल्न के छ त म्याग्निच्युड म्याग्निच्युड मल्टिप्लाई गर्ने, एङ्गल एड गरिदिने न हो, एड गरिदियो सकियो। अब रेक्ट्याङ्गुलर फर्ममा कसरी गर्ने त्यही हो हैन, यो गर्न सक्छौँ हामी हैन। यो सबै कुरा हामीले पहिलेदेखि पढेकै कुरा हो, डिभाइड गर्नलाई हामीलाई आउँछ। एक्सपोनेन्सिएसन अफ कम्प्लेक्स नम्बर भनेको इन्टिजर पावर कसरी राख्ने हैन। अब यो चाहिँ म के भन्छु भने तपाईँहरूले हैन कम्प्लेक्स नम्बरमा एउटा थ्योरम थियो, मलाई थ्योरम याद भएन हैन, त्यसमा के थियो भने पावर गर्दाखेरि एन टाइम्स गर्दाखेरि म्याग्निच्युडमा म्याग्निच्युड पावर भइहाल्छ र एङ्गलमा मल्टिप्लाई भइहाल्छ हैन, एङ्गल चाहिँ मल्टिप्लाई भइहाल्छ। किनभने अब हेर्नुहोस् है, यो चाहिँ के हो त यसको सिम्पली यहाँ के भयो त एआई थिटामा गऱ्यो भने के हुन्छ त त्यतिचोटि एआई थिटा रिपिट गर्नु पर्यो भनेको एन त्यतिचोटि जोड्नु पर्यो एङ्गल भनेको एनआई थिटा भयो। आरमा एनचोटि आरलाई मल्टिप्लाई गरे आरको पावर एन भइहाल्यो सिम्पली। डिमाइवर्स थ्योरम होइन, त्यो पनि इन्डक्सन फर्मुला हो कि हैन। इन्डक्सन फर्मुलाहरू के छ भने पहिला चाहिँ एउटा एजुम गर्ने कि यो ट्रु छ भनेर एजुम गर्ने। सुरुमा चाहिँ के देखाइदिने भने यो 1 को लागि ट्रु छ, यो 2 को लागि ट्रु छ। अब एउटा चाहिँ एजुम के गर्ने भने यो n को लागि पनि ट्रु छ, अनि त्यसलाई चाहिँ फेरि मल्टिप्लाई गरेर के दुइटैतिर मल्टिप्लाई गरेर के प्रुभ गरिदिने भने यदि यो n को लागि ट्रु छ भने यो n plus 1 को लागि पनि ट्रु छ, हैन। अब यहाँबाट डिड्युस गर्ने र हामीलाई के थाहा छ भने यो 1 र 1 को लागि पनि ट्रु छ, 2 को लागि पनि ट्रु छ, भ्यालिड भइहाल्यो। त्यसैले 1 को लागि ट्रु छ भने n plus 1 भनेको 2 भयो, 2 को लागि ट्रु छ भने 3 को लागि पनि छ, 3 को लागि छ भने 4 को लागि पनि छ भनेको यसरी हामी के प्रुभ गर्छ भने it is true for any integer n। आरईले के डिनोट गर्छ भने यसको रियल पार्ट कति हुन्छ भनेको, त्यसैले cos n theta भनेको यसको real part, sin n theta भनेको यसको इमेजिनरी पार्ट। अब रुट्स कसरी निकाल्ने, हैन? अब रुट कसरी निकाल्ने, रुटमा पनि के हुन्छ त यसको स्क्वायर रुट भइहाल्यो। अनि त्यो जुन थ्योरम छ हैन, हामीले त त्यसमा चाहिँ इन्टिजरको लागि मात्रै हुन्छ भने त्यसपछि त्यसलाई एक्सटेन्सन गरेर के पनि प्रुभ गर्न सकिन्छ भने that is true for any real number n, है, एनी रियल नम्बर फ्र्याक्सनको लागि पनि ट्रु हुन्छ भनेको। अब के गर्नु पर्यो त यसको रुट लिनु पर्यो। रुट लिँदाखेरि के हुन्छ त यसमा पनि एङ्गलले 1 बाई एनले मल्टिप्लाई भइहाल्छ, यहाँ पनि 1 बाई एनले मल्टिप्लाई भइहाल्छ। यसरी चाहिँ त्यही कुरा हो, यहाँ प्रिन्सिपल चाहिँ त्यही छ। अब यसको चाहिँ जेडको पावर 6 चाहिँ जेड 6 भनेको जेडको पावर 6 भनेको एङ्गलमा नै मल्टिप्लाई गर्यो, यहाँ पावर 6 गरिदियो, आइहाल्यो। अब यसलाई सोल्युसन गर्नु पर्यो अरे यसको। अब यहाँ त के छ त यो त यति हो नि त हैन। अब यहाँ चाहिँ एउटा कुरा के आयो भने यसको पावर 4 छ इक्वल्स टु -1 छ भनेको -1लाई अब उसले हैन इको पावर I थिटामा थिटा चाहिँ कति हुन्छ त भनेको यसलाई उसले के जेनरल सोल्युसन एउटा दिएछ। यहाँ चाहिँ के लेख्नुपर्छ त जेनरल सोल्युसन, तपाईँहरूले हैन जेनरल सोल्युसन भनेर पढ्नुभयो होला हैन। कुनै हैन cos theta equal to यदि 1 छ भने त्यो त एउटै भ्यालु मात्रै हुँदैन नि त, हामीले निकाल्दा एउटा निकाल्छौँ, तर जेनरल सोल्युसन के हुन्छ भने एभ्री पोसिबल सोल्युसन्स हैन, जुनमा कि एन चाहिँ एनको भ्यालु हाल्दाखेरि कुनै सबै चाहिँ सोल्युसनहरू आउनु पर्यो, इन्फाइनाइट सोल्युसन हुन्छ नि त हैन साइन र कसहरूको हैन। त्यसैले यो जेनरल सोल्युसन राखेर चाहिँ अब उसले एनको भ्यालु चाहिँ कति छ, कति राख्नुपर्छ त 0 देखि n minus 1 सम्म राख्नु पर्यो। त्यो राखेर चाहिँ त्यो सबै चारवटा रुट हुन्छ, चारवटा रुट यसरी चाहिँ निकाल्न सकिन्छ। अब म्याटल्याबमा चाहिँ कम्प्लेक्स नम्बर चाहिँ कसरी राख्ने भन्ने कुरा यहाँ चाहिँ आयो। इन्टरिङ रेक्टेङ्गुलर फर्म, यो चाहिँ हामीले पहिले राखिसकेका हो होइन, यो गरिसकेका हो, त्यसैले म यो गरिनँ होइन। अब इएक्सपी एक्सपोनेन्सियलको चाहिँ इएक्सपी हो भने यहाँ पनि इमेजिनरी राखेर हामी कम्प्लेक्स नम्बरलाई यसरी डिनोट गर्न सक्छौँ। यो एउटा गरौँ, यो चाहिँ सायद भएको थिएन जस्तो लाग्छ। अब नयाँ एउटा ल्याउँ, सिएलसी क्लियर, त्यसपछि यही कुरा सिम्पली जेड इक्वल्स टु के राखिदिनु पऱ्यो त, अरू केही राख्नु छैन हामीलाई होइन। अब एक्सपोनेन्सियल फर्ममा जस्तो यसकै एक्सपोनेन्सियल फर्ममा थिटा निकालिसकेको छ होइन, 3 + 4 आयो हो नि त, थिटा निकालिसकेको छ भने तपाईँहरू नि गर्नु 5 इन्टु इएक्सपी भनेको हो नि त एक्सपोनेन्सियल होइन, इएक्सपीको पावर कति गर्नु पर्यो त 0.9273 आई गर्नु पऱ्यो होइन। यो गरिदियो भने पनि कम्प्लेक्स नम्बर आइहाल्छ, आयो होइन। यसरी चाहिँ यो पनि डिनोट गर्न हामी सक्छौँ। यसमा चाहिँ अब यो जेड आइसकेपछि यसको म्याग्निच्युड यदि हामीले निकाल्नु छ भने के गर्ने त एब्सोल्युट भ्यालु नै यसको के हो त म्याग्निच्युड हो। त्यसैले एबिएस भन्ने एब्सोल्युट भ्यालु हो, यसमा जेड राखिदियो भने यसको चाहिँ म्याग्निच्युड आइहाल्छ होइन। एङ्गलको लागि फेरि के छ त एङ्गलै फर्मुला छ, म्याग एमएजी भनेर म्याग्निच्युड लेखिदिन्छु, म्याग्निच्युड इक्वल्स टु होइन theta, theta equals to theta पनि आयो, म्याग्निच्युड पनि आयो, जेड भनेको कम्प्लेक्स नम्बर पनि आयो। अब मलाई रियल भ्यालु र इमेजिनरी भ्यालु चाहियो। आरई भनेर मैले रियल भनेर रियल भ्यालु भनेर राखिदिएँ। रियल पार्ट कति हो त, अब यसको रियल पार्ट कति हो त आरइएल भनेर फङ्सन छ, रियल जेड गरिदिने, रियल पार्ट आइहाल्यो। त्यसपछि आरई भयो, त्यसपछि इमेजिनरी पार्टको लागि मैले आइएम भनेर लेखेँ होइन, इमेज भनेर छ आइएमएजी, आइएमएजी गर्नुभयो भने फेरि फरक भइहाल्यो, एआइएमएजी जेड गर्नुभयो भने यसको आइहाल्छ। यसरी रेक्टेङ्गुलर कोफिसियन्टहरू पनि हामी ल 3 र 4 आयो होइन। अघि पनि यो चाहिँ 3 र 4 रेक्टेङ्गुलर कोअर्डिनेट आएको थियो। अनि त्यसैले यसरी रियल र इमेजिनरी पनि निकाल्न सकिन्छ। कन्जुगेट कसरी निकाल्ने होइन, कन्जुगेटको सिओएनजे भन्ने फङ्सन छ होइन। मैले जेडको कन्जुगेट भनेको सिओएनजे कन्जुगेट, त्यसपछि यहाँ जेड राखिदिनु पर्यो, यसले कन्जुगेट दिइहाल्छ। यसले के गर्छ त, सिम्पली के गर्नु पर्यो, यसले इमेजिनरी पार्टलाई जे छ त्यसलाई नेगेटिभ गरिदिनु पर्यो होइन। एडिटिभ इन्भर्स भन्छ क्या त्यसलाई होइन। इमेजिनरी पार्टको एडिटिभ इन्भर्स निकाल्ने, माइनस होइन ए प्लस आइबीको ए माइनस आइबी। ल यो